तपाईँले के मलाई मिडियामा गएर इन्टरभ्यू दिएर बोले देख्नु भएको छ कहिले? मैले दिए हो मिडियामा? हाम्रो कुरा कसरी मिडियामा आयो, कसैले मिडिया ल्यायो, अब त्यो हजारवटा मिडियाको जिम्मा त मैले ल्याएको छैन। त्यो मिडियाहरूले कसरी ल्यायो भन्ने कुरा हामीलाई जानकारी भएन। कसले यहाँको कुरा लिक गर्छ, कसैले पठाउँछ, त्यो मेरो जिम्मेवारीको विषय भएन। म आफैले मिडियामा गएर केही बोलेको कुरा छ भने भन्नुहोस्, त्यो म सुन्न तयार छु। मैले इन्टरभ्यू दिएर भनेको छु कि मैले पत्रकार सम्मेलन गरेर भनेको छु कि त्यो कुरा छ भने मलाई चाहिँ भन्नु पर्यो। अब मिडियामा आएको, मिडियामा 10वटा कुरा आउँछ, मैले जिम्मेवारी लिन सक्दिनँ। मिडियामा जे पनि आउँछ।
मैले मेयर साहब यो कुरा मैले भने होइन कि
र मेयर साहबले I am the state भन्ने खालको जुन भाव कर्मचारी संयन्त्रमा दिन खोजिराख्नु भएको छ मेयर साहब, यो गलत हो, यसलाई सच्याउनुपर्छ। सिङ्गो प्रशासन कमजोर, सिङ्गो होइन सुन्न पनि पर्यो मेयर साहब, दोहोरिन्छ त सर, मेयर साहब दोहोरिन्छ त।
एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ। अरू केही छ? अरू कसै केही छ? एउटै कुरा दोहोऱ्याउँदा कतिचोटि सुन्ने?
बैठक भनेकै दोहोरिने हो, छलफल गर्ने हो, यहाँ त निचोड निकाल्ने हो।
एउटै कुरा 50 चोटि त गर्नु भएन नि त। एउटै कुरा 50 चोटि गरेको गरे गरेर बस्ने होइन नि त।
होइन बसिन्छ सर, किन मेयर साहब, किनभने हामी छलफल गर्ने थलो हो।
तपाईँको कुरा सुनिसक्यो, बुझिसक्यो।
यहाँ एउटा कुरा एकचोटि मात्रै 10 चोटि पनि दोहोरिन सक्छ, 10 चोटि पनि दोहोरिन सक्छ।
एउटै कुरा दोहोऱ्याउँदाखेरि सबैको टाइम हेर्नु पऱ्यो नि त।
होइन, हामी सबैले बोलिसकेर मैले अन्तिममा बोले, मैले कुनै कार्यपालिका सदस्यहरूको बढ्ता समय मैले लिएको छुइनँ, तसर्थ मैले मेरो विषय टुङ्ग्याए पनि यस्ता निर्णय गर्दाखेरि मेयर साहबले ख्याल गर्नुपर्छ होला भन्ने सुझाव मात्रै हो।
कालो पत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन। फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त। ठेला राख्नलाई जति ठाउँ चाहिन्छ, बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ हैन?
एउटै विषय हो नि।
कसरी
फुटपाथमा व्यापार गर्न चाहिँ नदिने, ठेला राख्न रोडमा नदिने, पार्किङ गर्न दिने चाहिँ कसरी मिल्छ त?
फुटपाथमा पार्किङ गर्न कुरा भइरहेछ यहाँ? मेयर साहबले प्रमुखज्यूले कसरी बुझ्नुभयो?
कालो पत्रे
मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन यहाँ, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरो? सडकमा पाइँदैन पार्किङ गर्न कालो पत्रेमा।
सडकमा पाइँदैन भने हिजो 5 वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन दियो त्यो किन कन्टिन्यू भइराख्यो?
त्यो स्पष्टीकरण कार्यपालिकाबाट जानु पर्यो, सफाई चाहिँ प्रमुख प्रशासनिक अधिकृतले लिन पाइयो, त्यसरी चाहिँ बुझ्नु पर्यो। सफाई कुनै चिज गलत लाग्यो, शङ्का लाग्यो, त्यो गलत नहुनु पनि सक्छ नि त। कसरी कार्यपालिका लाने सिधै?
कुरो यो इरर यसो यसरी इरर भयो भने भन्नु पर्यो भन्न खोजेको क्या।
होइन, तपाईँहरूले होइन के चाहिँ बुझ्नु भएन भन्दाखेरि सफाई माग्दाखेरि नै त्यहाँ गलत देखिएन भने किन कार्यपालिका ल्याउने? गलत देखिएपछि पो ल्याउनु पर्यो त।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, अहिले यहाँ एउटा कुरा सुन्नुहोस्, सुमनले भनेको कुरा सुन्नु
थप गर्ने कुरा मैले थोरै जानकारी गराउन चाहेँ। जस्तो यो विषय थप गर्ने कुरा शिक्षा समितिको अधिकार, क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन? आज हामीले जुन विषयमा
अनि यस्तो त्यहाँ चाहिँ त्यसको अधिकार पर्छ कि पर्दैन भन्ने विषय होइन कि त्यो समितिको निर्णय बमोजिम दिएको भनेर लेखियो भन्ने कुरा चाहिँ गलत भयो क्या।
यत्रो बैठक हुँदाखेरि अनि के यो कानुनहरू निष्क्रिय गर्नु पर्दैन थियो?
के कानुन निष्क्रिय गर्नु पर्दैन थियो?
अहिले तपाईँले भनिराख्नु भएको छ नि त
के चाहिँ
यही विषय नि।
होइन, तपाईँले कुरै बुझ्नु भएन। त्यसको म्याद बाँकी थियो, म्याद सकिने बित्तिकै हट्यो,
मैले नबुझेको कुरा के छ भन्नुहोस् न,
म्याद सकियो हट्यो, के छ त्यसमा?
मैले राख्नुपर्छ भनेको छु।
के भन्दै हुनुहुन्छ त?
मैले होइन, मैले भन्न खोजेँ पार्किङमा सडकमा कालो पत्र भएको सडकमा पार्किङ गर्नु हुँदैन भन्ने हो भने त्योभन्दा अगाडि चाहिँ 2 वर्षसम्म ठेकेदारहरूले जुन गरिरहेको छ त्यो निष्क्रिय किन भएन भन्नु खोजेको कि?
हो, कार्य सम्पादन मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ? त्यो कार्य सम्पादन मूल्याङ्कन गर्ने
पनि म नि बिरामी हो, मैले ढाँटे होइन। यो यस्तो
मेयर साहब पछिल्लो चरण काठमाडौँ महानगरपालिकाको उचाइ जुन तहमा जुन हिसाबले थियो त्यो ग्राफ घट्दै गएको छ, त्यो अनुभूति मैले गरेको छु। चाहे त्यो फुटपाथको कुरा किन नहोस्, चाहे त्यो अव्यवस्थित सुकुम्बासीका कुरा किन नहोस्, त्यो मेयर साहब तपाईँको मात्रै उचाइ घटेको होइन, यो सिङ्गो कार्यपालिकाको उचाइ घटेको हो।
त्यो नभएकै भएर हो नि त।
होइन, अहिले पनि त छैन नि त।
अहिले छैन, छ भन्नुभयो नि त।
होइन, अहिले नभएकोले पहिला राखौँ, त्यसपछि मात्र अन्त्य आउने सुरुदेखि सही
ठिक छ, तपाईँहरूले राख्नुभयो जिज्ञासा, त्यो विषयमा अहिले लास्टमा छलफल गरौँला।
ल।
त्यो त हाम्रो अहिले हामीले गर्नुपर्ने कुरा हो, त्यो पनि त सोच्नु पऱ्यो नि त। हाम्रो दायित्व चाहिँ के हो? कसैले नियतवश गल्ती गर्ने, पुरै एउटा समितिको बैठकबाटै निर्णय भएअनुसार भनेर लेखिदिने कि त मका पत्र ल्याएर ल यो बैठकबाट अनुमोदन हुने गरी भनेर भएको हुनुपर्थ्यो। त्यो त सिधै अरूको एउटा लेयर अफ अधिकार हनन गर्दाखेरि कारबाहीमा जाने, कुन कारबाहीमा जाने भन्ने कुरा विषय होइन। कारबाहीमा जानेलाई फरवर्डै नगरिकन अख्तियारले हेर्दै हेर्दैन पहिलो कुरा।
किन म सिजन भइसकेँ क्या। अब मैले मान पनि भोगिसकेँ, अपमान पनि भोगिसकेँ, अभाव पनि भोगिसकेँ, समृद्धि पनि भोगिसकेँ, सबै भोगिसकेँ नि मैले, केही पनि फरक पर्दैन। तर तपाईँहरूको लागि बोलिदिएको क्या म, तपाईँहरू के गर्नुहुन्छ त भन्दै क्या मैले। तपाईँहरूलाई न रोजगारी छ, न अवसर छ, न शिक्षा छ, न स्वास्थ्य छ, तपाईँहरू के गर्नुहुन्छ त भोलि? म त बिचरा कुनै किसिमले एउटा भारी बोक्नेको छोरो विश्वमा एउटा आफ्नो स्थान र पहिचान बनाइहालेँ मैले। अब मैले यतिलाई मेन्टेन गरेँ भने पनि इनफ छ मलाई। छोराछोरी आफ्नो बाटोमा लागिहाले। तर तपाईँहरू के गर्नुहुन्छ भन्दै क्या मैले। अब उनीहरू मलाई नै झम्टिन्छन्। मैले इमरान खान भनेको, इमरान खानले त पाकिस्तानको र हाम्रो अवस्थामा त्यत्रो फरक छैन नि त। जो शासकीय मनोवृत्ति हो, परिवारवाद, विकृति, विसङ्गति, भ्रष्टाचार, राज्यलाई लुट्ने धुत्ने। अब यहाँ एउटै नेताले चाहिँ 18 करोडसम्मको स्वास्थ्य उपचारको नाममा राज्यको ढुकुटीबाट दोहन गरेको छ। मैले योचोटि जब एउटा पोस्टेडको 3 लाखको अपरेसन गर्न नसकेर त्यतिकै फर्केर आउनु पर्यो। मैले चाहिँ हाम्रो चाहिँ हक बन्दैन यो राज्यसँग, खोइ त हाम्रा लागि के व्यवस्था छ त अनि भनेको मैले भने यो मलाई त क्यान्सर छ, मरे पनि केही फरक पर्दैन। अब क्यान्सर पछि पनि म 10 वर्ष बाँचिसकेँ, मेरो त यो त बोनसको जिन्दगी हो, केही पनि फरक पर्दैन मलाई। तर मेरो छोराले कसरी जीवन चलाउँछ त भोलि? जसले एउटा रोजगारी पाउनु पर्यो भनेदेखि पार्टीको हुनु जरुरी छ। पार्टीले मात्रै पुग्दैन, जाति हुनुपर्छ। जातिले मात्रै मिल्दैन, लिङ्ग मिल्नु पर्यो। अनि यो मिलाए यो मिल्दैन, ऊ मिलाए ऊ मिल्दैन, तिनका लागि चाहिँ खोइ यो कुरा त्यहाँ इमरान खानले उठाइदिएको छ क्या। अब अहिले पाकिस्तानका जनताले त्यो हेरिरहेको थिए। अब इमरान खानलाई त उनीहरूले मार्न खोजेको थियो त, इमरान खानलाई त 14 वर्षको त जेल सजाय छ। के अब जसले इमरान खानलाई चाहिँ त्यो फन्दामा पारे उसले नै अहिले आएर के भन्यो भने यो सबै मैले सेनाको उक्साहटमा गरेको हुँ, यो मबाट भएको अपराध हो, इमरान खान निर्दोष छ भनिदियो उसले। अब उनीहरूलाई आछु आछु भयो। अमेरिकाले प्रश्न उठाइदियो तिमीहरूको निर्वाचन पद्धति के हो भनेर। त्यो गर्ने बित्तिकै भोलि चाहिँ नवाज शरीफ बिचरा उनको बाँच्ने ठाउँ भनेको त युके हो। अब यो अनुहार लिएर उनी युकेमा कसरी जान्छन् त भोलि? जस्तो श्रीलङ्कामा जुन भयो त्यसपछि ठाउँ ठाउँमा नेताहरू चाहिँ लखेटिए नि त। हाम्रो बाबुराम पनि अमेरिका गएका बेला killer go back, killer go back भनेको भएनन्। अनि के गर्ने त्यो बेला? त्यसकारण जस्तो यो बेपत्ता छानबिन यो के के सङ्क्रमणकालीन न्याय भन्छन् नि, त्यसमा गम्भीर हुनुपर्छ भन्ने कुरा थियो। हाम्रो यो गुरुङ भन्ने एकजना गुरुङ भन्ने सत्य निरूपणमा अध्यक्ष पनि भएको थिए, सूर्य किरण गुरुङले भनेका पनि थिए, तपाईँहरू ठिक छ देशभित्र यताउता गरौँ तर देश बाहिर यो म पनि त्यो बुझ्दिनँ थिएँ यो के हो भनेर। कुरो के रहेछ भने जघन्य अपराधसँग जोडिएका अपराधीहरूलाई चाहिँ डोमेस्टिक कानुनले छुट दियो भने पनि इन्टरनेसनल कम्युनिटीले त्यसलाई छुट दिँदैन अरे। भनेपछि भोलि लन्डनमा बुयालाई घ्याप्प पारिदियो भने अनि के गर्ने त? त्यो एउटा कोनि के लामा, कुमार लामा भन्ने थिएन, त्यो रुन्चे चाहिँ लन्डनमा पुगेर घ्याप्प बनाइदियो पुलिसले। यति महँगो चाहिँ अदालती प्रक्रिया तिनले झेल्नु पर्यो, जिन्दगी नै बर्बाद भयो। एउटा यो नगरकोटमा एउटा मिलिट्रीको कार्यक्रममा म पुगिरहेको थिएँ, निङ्रिङ्ग परेर त्यो मान्छे त्यहाँ उभिएको देखेको, कर्नेल थियो मिलिट्रीको त्यो। तपाईँ एकदम निङ्रिङ्ग परेर बसिरहनु भएको छ, अहिले पनि तपाईँ हेरास फिल फर्केर आइसकेको थियो त्यति बेलासम्ममा, उठ्नै सकिँदैन क्या अहिले त। यो युद्ध अपराधी हो, यो भ्रष्ट हो, यो बलात्कारी हो भन्ने भयो भने अनि कसरी अब त्यो हाम्रो अहिले भीम उपाध्यायको कुरा आयो नि त, भीम उपाध्याय हामीमाथि नै प्रश्न उठाउँदै हिँड्थे नि त होइन। अब के भयो त अब? तर मेरो भनाइ म अझ भीमदेव के भीम उपाध्याय होइन, अझ म चुडामणि शर्मा भयो, भीम उपाध्याय भयो, यो बालुवाटारको काण्डमा जोडिएका कर्मचारीहरू हुन्, अझ म उनीहरूको पक्षमा छु। किन यो उनीहरूलाई गराइएको हो क्या। जस्तो यो कर फर्चोट आयोगमा त पदेन हो नि त त्यो चुडामणि शर्मा भन्ने गरिब त बिचरो, त्यस्तो गरिबलाई उठ्नै नसकिने गरी म त उनीहरूको, किनभने उनीहरू भ्रष्ट हुन्, समाजले उनीहरूलाई भ्रष्ट भनिसक्यो, राज्यले उनीहरूलाई भ्रष्ट भनिसक्यो, तैपनि उनीहरूको लागि म बोल्दैछु, किनभने उनीहरूले गरेको होइन के बाबा, यो त राजनीतिले गरे हो त।
अब अहिले चाहिँ कतिपय राजनीतिज्ञहरू हेर भीम उपाध्याय अरूलाई चाहिँ नि सुशासनको भ्रष्टाचार विरुद्धको अभियान भन्ने सिकाउने, आफ्नै पर्दा उदाङ्गी हे हे गर्न थालेको छ।
अब हेर्नु त ल अब, अनि उनले उहाँबाट भनिसके अरे भ्रष्टाचार यहाँ 8 अरबको भ्रष्टाचारमा चाहिँ 7 अरब चाहिँ उनीहरूले घोटाला गरेको देखियो अरे। अनि उनले प्रश्न उठाए अरे 8 अरबको घोटालामा 7 अरबको कसरी भ्रष्टाचार हुन्छ भनेर उनले त्यहाँ, किन उनीहरू टाठा हुन्छन् सचिवहरू एकदम, त्यो कुनै पनि नेपाली अफिसरहरू प्रहरीको होस् सेनाको होस् कोही होस्, अब हामीभन्दा सिनियर पिँढीको युनिभर्सिटीको प्रोफेसरै होस्, तिनीहरू कहिले पनि कमजोर थिएनन्। हामी मात्रै हौँ कमजोर चाहिँ, म मात्रै कमजोर हो। मेरो गुरुलाई मैले कहिले पनि कमजोर पाइनँ। बाफरे, मलाई पढाउने गुरुहरू म उनीहरूलाई सम्झिँदाखेरि अहिले पनि गौरव गर्छु, त्यस्ता गुरुले पढाएको हो नि त मलाई।
म यो मान्छु कि म कमजोर छु, म इन्टरनेसनल लेभलको छैन, त्यो कुरा म मान्छु। तर मेरा गुरुहरू त इन्टरनेसनल लेभलका थिए, सबैले विदेशबाट पिएचडी गरेका थिए, क्याम्ब्रिजबाट ग्रेजुएट गरेका हुन् मलाई पढाउने गुरु, नागपुर युनिभर्सिटीबाट पिएचडी गरेका हुन् मलाई पिएचडी गराउने गुरु, त्यस्ता गुरु थिए नि त हिजो त। अनि म भन्छु अब मेरा गुरु जस्तो म हुन सकिनँ, म जस्तो त होला जस्तो छैन, अनि डिजेनेरेट भएन भन्छु क्या म। यो प्रश्नलाई मैले उठाइदिन खोजेको र योमा इमरान खान एउटा बिम्ब हुन् क्या साउथ एसियामा, मैले त्यो प्रश्न उठाइदिन खोजेको। अब अहिले त्यो कुरा सिद्ध भयो, पाकिस्तानी जनताले कस्तो न्याय गरे त
नेपालको हकमा डाक्टर साहब यो प्रजातन्त्र जे भनौँ, ठुला नेताहरू त्यसमा हालिमुहाली रहने, टिकट दिने कुरामा उनीहरू नै लाग्ने, चुनाव अगाडि नै पार्टी विचार नीति सिद्धान्त आस्था सबै छोडिदिने, गठबन्धन गर्ने, तेरा यति कार्यकर्ता मेरा यति कार्यकर्ता हामी कन्फर्म जितिहाल्छौँ भन्ने जुन खालको पद्धतिमा हामी छौँ त्यो कस्तो खालको पद्धति हो अनि त्यसलाई प्रजातन्त्रको किन बिल्ला भिराउँदैछ त?
होइन? त्यो त कस्तो हुन्छ भने अब उनीहरूले चाहिँ के गरे भने आफूलाई ब्रान्डिङ गरे क्या। आफूलाई ब्रान्डिङ गरिसकेपछि त्यो ब्रान्ड भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ, तपाईँ त्यसको नाममा लामो समयसम्म चाहिँ रजगज गर्न सक्नुहुँदो रहेछ कि यो मिडियामा पनि लागु हुन्छ, यो चाहिँ राजनीतिमा दलहरूमा पनि लागु हुन्छ। जस्तो अब माओवादी अहिले नै भनौँ, हाम्रो ज्ञानेन्द्र शाहीले पनि त्यो प्रश्न उठाइरहेको छ नि त, टोटलमा 80% मतदाताहरू एकातिर छन्, 20% मतदाताहरूको जनमत माओवादीसँग, उसैले हालिमाली गरिरहेको छ, कसै के आधारमा गरिरहेको छ त्यसले? तपाईँ अब त्यो प्रतिनिधिको ठाउँमा आएर तपाईँ हेर्नुहोस्, तपाईँलाई इन्ट्रेस्टिङ कुरा फेरि सेयर गर्छु। काठमाडौँ उपत्यकाभित्र यो माओवादी भन्ने पार्टीले एउटा वार्ड अध्यक्ष पनि जितेको छैन अरे, झापामा पनि यही कुरा होला सायद। त उही अहिले चाहिँ लोकतन्त्रको मसिया भनेर हिँडिरहेछ भनेपछि कसरी यो काम गरिरहेछ त? यो त अनैतिक भएपछि केही पनि लाग्दैन। अब 18वटा सिटमा जितेको छ उसले, उनै अब अझ 10वटा सिट, त्यो पनि राष्ट्रिय पार्टी होइन, 10वटा सिट भएको माकुने पार्टी चाहिँ अबको भविष्यको प्रधानमन्त्री भन्दैछन्। हिजो शेरबहादुरलाई चाहिँ जनताले अस्वीकार गरेका थिए वामपन्थीको 2/3 भएको बेला, शेरबहादुर नै सबभन्दा लामो समय फेरि त्यही अवधिमा चाहिँ प्रधानमन्त्री भए। अनि यो प्रजातन्त्र हो त? यो मुखौटो मात्रै हो। यो प्रजातन्त्र भनेको चाहिँ त्यो कि जनमतको चाहिँ प्रतिनिधित्व गरेको हुनु पर्यो कि मूल्य मान्यताबाट आएको हुनु पर्यो क्या, दुवै कुरा छैन यहाँ। मूल्य मान्यतामा जस्तो प्रचण्डको कुरा गर्ने भने प्रचण्डले के गरे, ओली विरुद्ध अभियान गरेर निर्वाचित भएर आए, ओलीकै प्रधानमन्त्री भयो नि त, भयो कि भएनन्? ओलीको प्रधानमन्त्री भएको 60 दिन पनि बितेको छैन, फेरि देउपामा फिर्कौली भए, भयो कि भएन नि त?
भए
यो कसरी प्रजातन्त्र भयो त? यो प्रजातन्त्र होइन। तर अब के गर्ने, यो प्रजातन्त्र होइन मैले भनेर के हुन्छ र? धन्न अहिले त बिचरा यो सोसियल मिडियाको सिस्टम छ र यो मैले भन्नसम्म पाएको छु। अब जनताहरूले पनि बुझे, मूल प्रवाहका भनेका बेइमान रहेछन् भन्ने कुरा थाहा पाइसकेपछि तिनीहरूलाई हेर्दै हेर्दैनन्, यिनीहरूलाई नै हेर्छन् र हामी जिउँदा भयौँ, हाम्रो विचार गयो। होइन भने त यिनीहरूले त हामीलाई चोकचोकमा कुटाउने थिए। मसँग एउटा टकमा डाक्टर विपिन अधिकारीले भन्नुभएको थियो होइन, उहाँले के ठुलो संविधानविद हो उहाँले के भन्नुभएको थियो भनेदेखि जुन एजेन्डा लिएर चाहिँ निर्वाचनमा गइएको भइन्छ त्यो एजेन्डालाई चाहिँ एक्सनमा लैजाने इन्स्ट्रुमेन्ट भनेको चाहिँ गभर्मेन्ट हो। अब यहाँ त्यो छँदै छैन। अब एजेन्डा के थियो त? अघि पनि मैले भने ओलीको एजेन्डा के थियो त भन्दा, के अरे माओवादीको एजेन्डा के थियो त भन्दाखेरि ओली प्रतिगामी हुन्, हिन्दू राज्य ल्याउँछन्, राजतन्त्र ल्याउँछन्। अहिले राजतन्त्र र हिन्दू राज्यको विरुद्धमा प्रखर रूपमा लड्ने कोही छ भने त्यो ओली नै हो, त्यो एमाले नै हो कि होइन? अब मैले यो त वास्तविक कुरा मैले भनिदिएको नि, यही एमालेको दलाल हो भनिदिन्छन्, ओलीको झोले भनिदिन्छन्। अब त्यस कारण हामी कहाँ राजनीतिक संस्कार भएन, राजनीतिक बोली वचन व्यवहार केही पनि भएन। अब प्रचण्डको तपाईँले हेर्नुभयो भने कहीँ पनि तपाईँ त्यो शिष्टाचार पाउनुहुन्न, उत्तेजना आक्रोश कुण्ठा यस्तो मात्रै पाउनुहुन्छ तपाईँ कहीँ पनि। तर अब मैले भनेर हुँदै हुँदैन, हालिमुहाली उहाँकै हातमा छ। त यो प्रजातन्त्र चाहिँ आवरण मात्रै हो। त्यसकारण प्रजातन्त्र जस्तो यही प्रजातन्त्र दिवसको कुरा, यो प्रजातन्त्र के के जाति भन्ने कुरा त राजाले पनि भन्छ त बाबा, यिनै राजा होइनन् जसले चाहिँ 60 साल घटाए। हामीलाई थाहा छ त, म घटेकुलाबाट टियुमा क्लास लिन जाँदाको अन्तरालमा 7 ठाउँमा चाहिँ सेनाले चेक गरेर थरर काँप्नु पर्थ्यो।
घरमा आएर मैले पञ्चायत कालमासम्म सुरक्षित राखेको डकुमेन्टहरू मैले त्यो सङ्कटकालमा आगो लगाइदिएँ। म त कम्युनिजममा पिएचडी गर्ने, मेरो घरमा कम्युनिजमभन्दा अरू केही पनि हुँदैन, अहिले पनि हुँदैन, किन मेरो अध्ययनको क्षेत्र नै कम्युनिजम हो। सब डकुमेन्टहरू मसँग हुने, माओवादीको डकुमेन्टहरू पनि हुने, सेनाले रातभरि चाहिँ गस्ती लगाउने, अनि त्यहाँभित्र सेना आयो भने मेरो हालत के हुने त? फेरि राख्नै नसकेर पञ्चायत कालमा मैले सुरक्षित राखेको डकुमेन्ट त्यो कालमा डढाइदिएँ। अहिले मलाई एक खालको रिग्रेट्स हुन्छ, त्यस्ता बहुमूल्य सामग्रीहरू मैले राख्न सकिनँ भनेर। त अब तिनै ज्ञानेन्द्र शाह प्रजातन्त्रको दुहाई दिन्छन् भनेपछि पञ्चायत कालमा चाहिँ फागुन 7 मनाइन्थ्यो भनेपछि यो रूपको केही पनि अर्थ छैन, सारमा चाहियो प्रजातन्त्र भनेको चाहिँ के हो भनेर। त्यो भनेको चाहिँ अघि मैले भने शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्याय, यो चाडा छ भने त्यो प्रजातन्त्र भयो। जस्तो मान्छे के भन्छन् भने कसैलाई कम्युनिजमको कस्तो अभ्यास हुन्छ भनेर हेर्न मन छ भने चाइना, नर्थ कोरिया जानु होइन अरे क्या, अमेरिका जानु अरे, ठ्याक्कै कम्युनिजमको अभ्यास नै त्यहाँ छ अरे। त्यो भनेको वर्क मोर it more, सिधो कुरा।
No work no pay.
No, yes, no work no foods, no pay त त्यसै पनि छँदैछ। काम नगर्ने अल्छीले यी पनि भनिरहेछ। त्यहाँ कुनै यो धार्मिक ग्रन्थहरूमा पनि आउँछ, काम गर्नुहुन्न भने बेटर नखानु भनेर। तर तपाईँ खाने हो भनेदेखि तपाईँ काम गर्नुहोस्। कम्युनिजम भनेको त्यही हो। कम्युनिजम भनेको के? एउटाले मलाई सोध्यो, यो एनटिभीमा 15 वर्ष 10 वर्ष पहिला कसले के भएर कुन्नी त्यो एनटिभी गुखापत्र यिनीहरूमा त हामीलाई छिर्न दिँदैन, पछिल्लो समयमा त कान्तिपुर शान्तिपुरले त त्यही गरे भने यी त चाहिँ अभिजातीय सामग्री हुन्, संरचनाहरू हुन्, हामीलाई किन लैजान्थे? के भयो? एउटाले मलाई त्यो एनटिभीमा एकचोटि लगाएको थियो। मैले साम्यवादकै कम्युनिजमकै कुरा गर्दाखेरि कम्युनिजम भनेको के हो त भनेर सोध्यो त्यसले। कम्युनिजम भनेको सबैलाई सबैबाट क्षमता अनुसार, सबैलाई आवश्यकता अनुसार, that is communism. Communism भनेकै तपाईँसँग जे क्षमता छ त्यसलाई आजमान पाउनुपर्छ, त्यो बापत तपाईँले चाहिँ ज्याला पाउनुपर्छ, त्यति हो कम्युनिजम भनेको। र नेपालमा कुनै पनि कम्युनिजम छैन, नेपालमा कोही पनि कम्युनिस्ट छैन, सबका सब बौद्धिक बेइमान ठगहरू हुन् यिनीहरू। मेरो पिएचडीको कन्क्लुजन त्यही थियो। त कम्युनिजममा त समस्या केही छैन नि त, न लोकतन्त्रमा केही समस्या छ। समस्या केही छ भने त्यो आवरणमा जब ठगी गरिन्छ भने समस्या मात्रै हुन्छ। लोकतन्त्रको कुरा पनि यही हो। अब हामी कहाँ लोकतन्त्र छ, जीवनमा के छ त? तपाईँले शिक्षा पाउनु भएको छ, तपाईँले स्वास्थ्य पाउनु भएको छ, तपाईँले रोजगारी पाउनु भएको छ, तपाईँलाई सामाजिक न्याय छ। अघि म भन्दै थिएँ कमसे कम जस्तो जापानमा चारवटालाई भगवान मानिन्छ अरे क्या, आखिर भगवान त हुँदैन। भगवान भनेको के हो भने जसले सङ्कट परेका बेला हेर्छ त्यही भगवान हो। मान्छेले सङ्कट परेका बेला नहेरेपछि अदृश्य शक्तिमा मान्छेले आफूलाई चाहिँ बिसाउने हुन्छ। जस्तो म एकचोटि अस्पतालको सैयामा थिएँ, बेला बेला मेरो दिमागमा के आउँथ्यो भनेदेखि हठात हे भगवान म माथि यो के भयो नि भने जस्तो लाग्थ्यो। किनभने मेरो आस्था के भने जब देशको विरुद्धमा, जनताको विरुद्धमा, परिवारको विरुद्धमा कुनै अपराध गरेको भइँदैन भने त्यही मान्छेलाई रोग किन लाग्नु पर्यो त? भगवान भए त्यस्तो हुन्छ भने नि हेर्नु पऱ्यो नि त भगवान्ले। तैपनि हठात बेला बेला मलाई मुखबाट के भन्न आउँथ्यो भने हे भगवान म माथि यो के भयो नि भने जस्तो लाग्थ्यो। अब जापानको म कुरा गर्दै थिएँ, जापानमा चारवटालाई भगवान भन्छन् अरे। एउटा प्रहरी, एउटा नगरपिता, अर्को न्यायाधीश, अर्को शिक्षक। यो चारवटा चाहिँ भगवानको प्रतिनिधि मान्छन् अरे क्या त्यहाँ। अब यहाँ लगेर त कस्ता छन्? अब नगर प्रमुख भन्ने बित्तिकै हामीलाई कि त बालेन शाहको सम्झना आउँछ कि हर्क साम्पाङको सम्झना आउँछ। उनीहरूको नाम लिने बित्तिकै झम्टिहाल्छन्, एउटा नटेर्ने एउटा नसुन्ने भन्ने त आनै बनेको छ। अब हाम्रो पिता हर्क साम्पाङ, हर्क साम्पाङ टेर्दै टेर्दैनन्, अर्को नगरपिता बालेन शाह सुन्दै सुन्दैनन्। मान्छेहरू गुवा गुवा छाती पिटेर रुन्छन्। हामी फुटपाथमा आयौँ, हामी नाङ्लामा चाहिँ पानीपुरी बेचेर खान्थ्यौँ, साग बेचेर खान्थ्यौँ, आज बालेन शाहले हामीलाई घरबार विहीन बनाइदियो।
एउटा टहरो बनाएर बसेका थियौँ, बुलडोजर लगाइदियो। अब नगरपिता त्यस्तो भएपछि अब हामीले जाने कहाँ? अब न्यायालय, ल हेर्नुहोस् त्यो फैसला गरेको हेर्नु त ल, अरुण चौधरीलाई आजै उन्मुक्ति, मिनबहादुरलाई 2 वर्ष जेल। ल हेर्नुहोस्, अब न्यायालय यस्तो भएपछि न्यायालयको ढोका पनि बन्द भयो, नगरपिताको ढोका पनि बन्द भयो, प्रहरी त कुट्नुभन्दा अर्को गर्दै गर्दैन, गुरुहरूको त समाजमा कुनै मर्यादै छैन। अनि यो कसरी लोकतन्त्र भयो त? त्यसकारण लोकतन्त्रलाई नयाँ तरिकाले भाष्य गर्नुपर्छ, हामीले पुनर्भाष्यको आवश्यकता छ।
यो पुनर्भाष्यको पार्टमा डाक्टर साहब अहिले जुन खालका एक किसिमको उकुस मुकुस राज संस्था पक्षधरहरू राजा र दलहरू मिलेर जानुपर्छ त्यसका लागि भन्ने उनीहरूको तर्क, अहिले लगेका अथवा अहिले हालिमुहाली गरेका राजनीतिक दलहरू चाहिँ त्यो राजा र त्यो संस्था भनेको चाहिँ सामन्ती प्रवृत्तिको हो, त्यसले कहिल्यै गरेन हिजो 240 वर्षदेखि, अब पनि गर्दैन, हुँदैन भन्ने उनीहरूको तर्क, बरु भन्ने खालको तर्क छ। र 7 सालदेखि अहिलेसम्म पनि सबै जति पनि लडियो त्यो राजनीतिक व्यवस्था राजनीतिक कुराहरूलाई लिएर लडियो, फेरि पनि त्यो लडाइँ चाहिँ जारी होला जस्तै देखिन्छ। यहाँ ल्याप्सेस कहाँ छ? यो दुईवटा भाष्य बिचमा चाहिँ खास के हो डाक्टर साहब?
होइन, ल्याप्सेस चाहिँ इतिहासमा छ क्या। राजा र प्रजा मिलेर काम गर्नुपर्छ भन्ने फिलोसफी त नेपाली काङ्ग्रेसको दर्शन हो नि त। तर त्यो कुरा गरेको बिपीले होइन त, तिनलाई जीवनभर लगेर जेलमा कोच्यो होइन त राजाले। अनि त्यो राजाले सहकार्यको कुरा गर्नुको अब सान्दर्भिकता छ र भने, म चाहिँ एउटा इतिहासको विद्यार्थी भएको हुनाले सबैलाई इतिहासका दृष्टिकोणले न्याय पुगोस् भन्ने मेरो व्याख्याको दर्शन चाहिँ त्यो हो। फेरि न राजा न डेमोक्रेटिक पार्टीहरू न कोही, त्योमा उभिएर मैले हेर्दाखेरि अब त्यो सहकार्य र सहसम्बन्धको फेज आउट भइसक्यो क्या। अन्तिम पटक चाहिँ ज्ञानेन्द्रलाई टेक ओभर गरे, गल्ती त त्यहाँ ल्याप्सेस त्यहाँ भयो नि त बाबु। अनि मैले चाहिँ ज्ञानेन्द्रसँग भेट हुँदाखेरि नै यो कुरा भनेको थिएँ, सरकार हजुरको पूर्वजहरूले यो राष्ट्र चाहिँ जोडेको, यो हिसाबले राजाले पनि चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। तर पछिल्लो चरणमा जुन किसिमको स्टेपिङमा चाहिँ गलत भयो, जुन टिम लिएर हिँडियो त्यसको बाई प्रोडक्ट यो भएको हुनाले यो अहिलेको फेज नै राजाको लागि सबभन्दा राम्रो छ है भन्दै थिएँ मैले, र यही नै अन्तिम सत्य हो। ल राजा आयो, राजा आउने बित्तिकै त सेभेन पार्टी एलायन्स भइहाल्छ, अनि सेभेन पार्टी एलायन्स हुने बित्तिकै सबै मिलेर फेरि त्यही राजालाई लखेटिहाल्छन्। त्यसपछि के गर्ने त राजाले? राजाको पक्षमा काम गर्ने पिँढी र पङ्क्ति खोइ त? कमल थापा, तुलसी गिरी, सूर्यबहादुर थापा, यिनै त हुन् राजाको जय जयकार गरेर जीवनभर मन्त्री प्रधानमन्त्री। त्यत्रो भेखबहादुर थापालाई राजाले सम्पूर्ण सर्वस्व लुटाएको त 2 बिघा सार्वजनिक जग्गा गोदेर बसेको रहेछ बुढो। ल हेर्नुहोस् कस्तो ठगी, त्यत्रो अमेरिकाबाट प्रोडक्ट भएको मान्छेले मिसलिड गर्नुहुन्छ हामीलाई समेत, म समेत मिसलिड भएँ। राष्ट्र परराष्ट्र भन्ने किताब मैले यसरी घडेरी जोडेँ, यहाँबाट उहाँ लेखेँ भने लेखेको छ त्यहाँ, भरे सार्वजनिक जग्गा मिचेर बसेको रहेछ बुढो। यहाँ हाम्रो एउटा भेखबहादुरको कार्यकर्ता पनि त्यहाँ आइरहेछ, सुनिरहेछ, बुढो मुसमुस हाँसिरहेछ। त यहाँबाट राजा बिग्रेको हो नि त, यस्तो पङ्क्ति लिएर हिँड्थ्यो नि त राजा। अनि मैले अब यहाँका मान्छेलाई के मैले भन्नु त, अब दिपक बोरालाई मैले सम्झाएर, कमल थापालाई मैले सम्झाएर सम्झिने होला र? भेखबहादुर थापाको किताबहरू मैले, भेखबहादुरको छोरीको किताबहरू मैले पढेको थिएँ। नेपाली समाज विकासको सबभन्दा ठुलो समस्या नै राजतन्त्र हो भनेको छ। जुन राजतन्त्रले भेखबहादुर थापा र उनको परिवारलाई त्यहाँ पुर्यायो, उसको बुझाइमा राजतन्त्र सम्बन्धी यस्तो छ भने हामीले राजतन्त्र बारेमा व्याख्या गर्नुको के अर्थ हुन्छ बाबु? अब अहिले चाहिँ राजासँग सहकार्यको कुरा मनिषा कोइराला गरेर आइरहेछिन्, तर जुन फुटपाथको मान्छेलाई सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमलबहादुर थापा बनाइयो, तिनीहरू त यो हत्याकाण्डको लाई लिएर ज्ञानेन्द्रमाथि छानबिन गर्नुपर्छ भन्छन्। अनि अब हामीले राजाको कुरा गर्नुको के अर्थ हुन्छ र भने, राजा भनेको इतिहास हो, यो फेज आउट भयो। जो जो जहाँ जहाँ छौँ हामीहरू त्यहीँ बसौँ, जनतासँग जाउँ, सहकार्य गरौँ र अगाडि बढौँ। त्यसैमा राजाको र प्रजाको कल्याण छ। अब आएर इतिहास फर्काउने कुरा मैले देख्दा असान्दर्भिक हुन्छ, त्यो आत्मघाती हुन्छ र घातक हुन्छ।
तर अब अहिले समाज चलिरहेको जुन व्यवस्था छ त्यसभित्र चाहिँ परिस्थितिहरू फरक परे, राजनीतिक दलहरूले गर्न सकेनन्, न्याय मरो, राजनीतिक नेतृत्वहरूले भ्रष्टाचारका केसहरूबाट उन्मुक्ति पाउने भयो र उनीहरूलाई जो जो छ छानी छानी डाम्ने प्रवृत्ति भयो, त्यस्तोमा कम्तीमा राजा भएको भए भन्ने खालको पनि आवाजहरू दिइरहेछन्।
होइन, राजा भए राजाबाट पनि राजाले पनि यिनीहरूभन्दा राजाको पर्फर्मेन्स छ भन्ने कुरा सत्य हो। तर अब राजै फर्काएर ल्याएपछि यो समस्याको सम्बोधन हुन्छ भन्ने कुरा मैले त असत्य, असान्दर्भिक हो। किनभने फेरि हामी सङ्क्रमणकालमा फस्छौँ भनेपछि त सिङ्गो अब हाम्रो पिँढी त त्यसै पनि गइहाल्यो, हाम्रो बाबुहरूको पिँढी, हाम्रो पिँढी त त्यसै पनि बर्बाद भइहाल्यो। अब तपाईँहरूको पिँढीलाई पनि यस्तै कुरामा अल्मल्याइरहने हो भनेदेखि त हाम्रो त कहिल्यै पनि कल्याण नहुने भयो नि त। यो बाटोतिर नजाउँ। अब यो कुरा सत्य हो के भने कर्मचारीमाथि अनावश्यक रूपमा चाहिँ अब अहिले सम्पूर्ण रूपमा जस्तो यो अख्तियारले जुन लिएर आयो 18 जना कर्म, त्यहाँ पनि कर्मचारी नै कुरा लिएर आयो। त्यति नै बेर त्यो ठाकुर भन्ने एउटा खानेपानीको सचिव थियो, त्यसले त्यति नै बेर भनेको थियो,
गजेन्द्र ठाकुर।
त्यति नै उनले भनेको थियो 95% मेलम्चीको काम भइसकेको छ भनेको थियो। यो कुरा के थियो भने मेलम्चीको चाहिँ परियोजनालाई रोकेर काठमाडौँका पानी माफियाहरूको व्यवसायका लागि मेलम्चीलाई अवरुद्ध गर्यो। अहिले तपाईँ काठमाडौँ हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मेलम्चीको पाइपभन्दा अरू तपाईँ के देख्दै देख्नुहुन्न। उद्घाटन गरिसके फेरि अस्ति नै बालेन शाहले भनेको कुरा के भने यदि धरारा चाहिँ बनाउन बाँकी हो भने किन उद्घाटन गरे त हिजो? निर्माण कार्य सम्पन्न नभइकन त उद्घाटनको आवश्यकता हुँदैन। तर यिनीहरूले जहीँ पनि कैँची काटिहाल्नुपर्ने, त्यो कामको यस आफूले लिइहाल्नुपर्ने, जनताले परिणाम केही पाइरहनु नपर्ने। मेलम्चीको कथा पनि यही हो। मलाई लाग्छ मेलम्चीले कामै गर्दैन होला काठमाडौँमा।
तर भ्रष्टाचार सम्बन्धी विषय त जोडियो सर्लक्क चाहिँ नि कतिपय व्यक्तिहरू समाजमा आइकन भनेका व्यक्तिहरू पनि सर्लक्क डामिएको परिस्थिति भयो।
होइन, समाजमा आइकन त एक थरीले यहाँ त आइकन बनाउने चलन छ नि त। यहाँ त यो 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 ऊ भन्छ नि, यो चाहिँ देवत्वकरण र राक्षसीकरणको प्रवृत्ति छ नि त। त्यही प्रचण्डलाई हिजो आतङ्ककारी भन्थे, त्यही प्रचण्डलाई ढोगेर हिँड्छन्। काङ्ग्रेसका कार्यकर्ताहरू भनिरहेका छन् नि त, माओवादीले हिजो दाहिने हात काटिदियो, अब डुँडे हात लिएर कसरी त्यो माओवादीलाई भोट हाल्ने भन्दैछन्। हामीमाथि चाहिँ घात भयो। अब प्रचण्डले त्यो के भनेको भने अब अर्को 2 वर्षको लागि फेरि सत्ता जो गर्न खोजेको हो। अब माओवादीलाई सिकाइएको के छ भने प्रचण्डले जे भन्छन् र गर्छन् त्यही नै जनयुद्ध हो भने त्यस्तो जनयुद्ध हो र प्रजातन्त्र भन्ने नि त्यही हो। राजाहरूले जे भन्छन् त्यही नै त्यस्तो पनि प्रजातन्त्र हुन्छ र भने। त्यसकारण हामीले पुनर्भाष्य गर्नुपर्छ। मैले भनेको कुरा यो हो कि पुनर्भाष्य गर्नु पर्यो, कि यो कटुतालाई चाहिँ ठिकसँग बुझ्नु पर्यो। हाम्रो दायित्व अहिले त्यो बनिरहेछ। हामी त्यो ठाउँमा उभिएर चाहिँ राजाले पनि के योगदान दिएको छ त्यो हेर्नु पर्यो। राजा र जनताको बिचमा के कारणले वैमनस्यता उत्पन्न भएको छ त्यो पनि हेरिनु पर्यो। निरपेक्ष रूपमा हेरियो भनेदेखि निष्कर्षमै पुग्न सकिँदैन। त्यो निष्कर्षविहीन विचार विमर्शले चाहिँ समाजलाई पथ प्रदर्शन नै गर्दैन। समाजलाई पथ प्रदर्शन गर्न सक्ने खालको विचार पनि दिनु पर्यो र प्रजातन्त्रको पुनर्भाष्यबाट त्यो विचार दिने हेतु लिनु पर्यो। होइन भने त त्यो कोरा कुरा मात्रै हुन्छ। अन्त कोरा कुरा अबको समाजमा कसले सुन्छ भने उसले त सन्देशमूलक ज्ञान पाउनु पर्यो नि त। उसले पनि तल सुन्दा पनि सुन्दैन क्या मान्छेले। अहिले हामी देख्छौँ नेताहरूको, मलाई नै कहिलेकाहीँ अचम्म लाग्छ होइन, बरु मानिसहरूले हाम्रो विचारमा ध्यान दिइरहेका हुन्। तपाईँ हेर्नु त नेताको कुनै पनि भ्युज हेर्नु, 1000जनाभन्दा माथि कुनै पनि नेताको मान्छेले भ्युज हेरिरहेको हुँदैन। कारण त्यो यो फटा हो, यसले केही भनेको कुरा सुन्नुकै केही अर्थ छैन भन्ने कारणले नै मान्छेले तिनीहरूलाई चाहिँ इग्नोर गरेको हो। हामीले पनि त्यो गल्ती गऱ्यौँ भने हाम्रो पनि भोलि त्यही हालत हुन्छ। त्यस्तो कथा किन दोहोऱ्याउने भने त्यो त आफै कोपित हुने कुरा हुन्छ। त्यो गर्नु हुँदैन। अब कसैले पनि सकिनँ भने हात उठाइदिए भइकन सकिनँ। जस्तो प्रचण्डले सकिनँ मैले समाज बदल्न खोजेँ, अब कति प्रब्लम रहेछ त उनलाई। छोरी नबोकी नहुँदो रहेछ, बुहारी नबोकी नहुँदो रहेछ, स्वास्नी भएको स्वास्नीलाई राष्ट्रपति बनाउने कुरा हो, यही नै कुरा हो नि। अब अहिले वामदेव आफैले भने यो चाहिँ दुर्गन्धित पद लिएर, यो बदनाम पद लिएर कहिलेसम्म, ल हेर्नु त त्यही भातमा खायो, त्यही भात चाहिँ फोरिरहेछ भन्दा भन्दै पनि फेरि खाइरहनु भनेको त्यस्तो पनि साम्यवाद हुन्छ, त्यस्तो पनि लोकतन्त्र हुन्छ।
सर्लक्क राजीनामा दिएर पन्छिनु पर्छ डाक्टर साहब,
अरू त के गर्ने भने त यो म अनि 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 खुद के भयो त त्यो?
त्यहाँ बस्ने गाली गर्ने तर खान नछोड्ने।
हामी त
अब यहाँ अहिले प्रकाश ज्वाला हटाउने कुरो जुन हिसाबले आयो नि डाक्टर साहब, कि संसदमा त्यसरी कुरा पनि उठ्यो, एमाले रासोपाले त चाहिँ प्रधानमन्त्रीको ध्यानाकर्षण पनि गराएको परिस्थिति पनि देखियो, के छलफल पनि गरे भन्छन्, त्यो ल्याकत अथवा त्यो सम्भाव्यता कतिको देख्नुहुन्छ, के लाग्छ हजुरलाई यसमा चाहिँ?
होइन, यो त नैतिकताको प्रश्न हो र यो स्वैच्छिक हुन्छ, मैले पहिला पनि व्याख्या गरिसकेँ होइन। त्यही दिन
मन्त्रीमा त त्यो देखिएन, अब गठबन्धनभित्र
अब उनी गठबन्धनले त यसलाई नै विषय बनाएर पुनर्गठनतिर लैजाने प्रचण्डको कुटिलता अन्तर्गत माकुनेलाई शिखण्डी बनाउन खोजेर प्रकाश ज्वालालाई र यो रिपोर्टलाई उनीहरूले चाहिँ दुष्प्रभावित पारेको कुरा हो। बुझ्दैन के गोर्खाको यहाँ हुन्छ भन्छन् नि, हो जस्तो लाग्न थाल्यो मलाई आजभोलि।
राजनीतिमा जे कुरा भनिन्छ त्यो कहाँ हुन्छ र बाबु? राजनीतिमा जे कुरा भनिन्छ त्यो हुँदै हुँदैन, जे भनिँदैन त्यो मात्रै राजनीतिमा हुन्छ। सुन्दरीको बिकिनी जस्तै हो। तपाईँहरू जस्तो युवाको बिकिनीभित्र के छ भन्नेमा ध्यान हुन्छ। तपाईँले त्यो बिकिनी हेरे हो र भने त्यो बिकिनीमा के छ र भने तपाईँहरूको चासो त बिकिनीभित्र के छ भन्ने हो। तर सुन्दरी पनि बाठी हुन्छ, उसलाई त्यही बिकिनी देखाइ देखाइकन चाहिँ दोकान चलाउनु पर्ने छ। ऊ बिकिनी मात्रै देखाउँछ, अगाडि फर्केर केही आउँछ कि भनेर तपाईँहरू छड्के नजर लाउनुहुन्छ, आउँछ त्यहाँबाट केही? राजनीति पनि त्यस्तै हो। अब प्रचण्डले त्यत्रो जनयुद्ध भने रहेछ त त्यो जनयुद्ध, शेरबहादुरले त्यत्रो लोकतन्त्र भने रहेछ त लोकतन्त्र, आखिर त स्वास्नीलाई बनाउनु पर्ने कुरा त रहेछ त्यो। त्यसपछि छोरालाई बनाउने कुराहरू, बुहारीलाई बनाउने कुरा हो। यो अभ्यास भारतमा गर्नाले काङ्ग्रेस आएको त्यो स्थिति भयो। पाकिस्तानमा त्यत्रो पिपुल्स पार्टी हेर्नु त, आज इमरान खान क्रिकेट प्लेयर तपाईँले अघि भनिहाल्नुभयो, ब्याट देखाएको भरमा अहिले चाहिँ पाकिस्तान पिटिराखेको छ। अब हाम्रो यहाँ पनि त्यही हो, ब्याटै देखाएको भरमा बालेन शाहले, त्यहाँ हर्क साम्पाङले, त्यहाँ गोपी हमालले, त्यहाँ रवि लामिछानेले, उनीहरूको लोकतन्त्रमा के योगदान हो ल भन्नु त? त जनताले लोकतन्त्रको नाममा दिँदा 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 गरेपछि दिक्क भइसकेपछि हे बरु मरोस् भनेर उनीहरू त्यहाँबाट चाहिँ यिनीहरूलाई दिएको होइन, उनीहरूलाई नदिएको मात्रै हो। बालेन शाहलाई भोट दिएको, हर्क साम्पाङलाई भोट दिएको र उनीहरूले एमालेको चाहिँ जुन त्यो रसघस थियो, त्यहाँ जुन भ्रष्टीकरण थियो, त्यसलाई नो भनिदिएको मात्रै हो धरानका जनता। लाटा छ नि धरानका जनता। हर्क साम्पाङलाई भोट हालेर धरानका जनताले के कारणले भोट हाल्नुपर्ने हर्क साम्पाङलाई? एमालेलाई चाहिँ भोट हाल्नु नहाल्ने, काङ्ग्रेसलाई भोट नहाल्ने कारणले हर्क साम्पाङलाई भोट हालिदिएको त्यो प्रतिक्रियात्मक भोट थियो। र यहीँ भन्नु न, यहीँ नै के कारणले भोट हाल्नुपर्ने बालन शाहले ल भन्नु त? खालि केशव स्थापितलाई भोट नहाल्नु पर्ने, विद्यासुन्दरलाई हराउनु पर्ने, यति हो कारण। अब अहिले सबै पोल खोलिरहेछ, अरबौँको घोटालामा विद्यासुन्दर भन्ने कुरा देखियो। हामीलाई पो पक्ष पोषणले गर्दा त्यो कुरा देखेनौँ। काठमाडौँ जनतालाई थाहा रहेछ नि त, यो फटाहो भन्ने थाहा रहेछ नि त। फटाले फेरि फटाइ गर्ला भनेर बालेन शाहलाई दिइदिएको। अब अलिकति हर्क साम्पाङ, बालेन शाह यिनीहरूभन्दा कमसेकम यिनीहरूले भ्रष्टाचार गरे भन्ने त सुनेको छैन नि। उनीहरूको शैली कस्तो होला के होलामा मेरो पनि विमति छ, सबै कुरा हो। तर यिनीहरूले घुस खाए, कमिसन खाए, सुनेको छ र हामीले?
छैन
हर्क साम्पाङले घुस खायो भने कसैले सुनेको छ त?
छैन।
त भ्रष्ट बैगुनी छन् हर्क साम्पाङ, हाम्रो गुण देख्दैनन्, त्यो उनको समस्या हो। तर हामी भ्रष्ट हर्क साम्पाङले घुस खाए भन्न सक्दैनौँ नि त। अहिले छटपटाट भइरहेछ त्यहाँ, किनभने उनीहरूले ढलिमली गर्न पाएनन्, त्यसको रोदन हो त्यो। तर उनी अभिभावक, अघि पनि भन्यो, भगवान्को प्रतिनिधि हो नि त मेयर। उनले त आफ्ना विरोधीहरूलाई पनि न्याय दिनु पर्यो नि त। भगवान् भनेको त्यो हो नि। सूर्यनारायण जहाँ लागिरहेका छन्, यो सूर्यनारायणले तेरो मेरो गर्छ? काहीँ भेदभाव छ त सूर्यनारायणको? भगवान् भनेको त्यो हो। नगरपिता त्यसको प्रतिनिधि भनिसकेपछि त्यस्तै हुनु पर्दैन। रिसाउनु पाइन्छ त्यसले, झर्किन पाइन्छ त्यसले, मान्छेलाई गाली गर्न पाउँछ त्यसले। जति तपाईँ भन्नु न भगवान्बाट आशा गरेर लोकसेवा दिनुहुन्छ, कहिल्यै पास हुनुहुन्न, रिसाउनुहुन्छ तपाईँ। यो भगवान् अघि पनि मैले भने हस्पिटलमा मलाई समेत चाहिँ यस्तो चाहिँ जनताको लागि देशको लागि काम गर्ने मान्छेलाई कहिले क्यान्सर दिन्छ, कहिले पोस्टेड दिन्छ, कहिले के दिन्छ, रिसाएँ नि म। तर भगवान् रिसाउँदैन मसँग, किनभने ऊ निराकार हुन्छ क्या, तटस्थ भावमा ऊ बसेको हुन्छ। त त्यस्तो को बिम्ब हो त प्रहरी भनेको। प्रहरीले एउटा प्रहरीको त्यहाँ धनगढीमा एकचोटि आफ्नै सहकर्मीले रेप गर्न आइदियो। अब अहिले दाङमा हेर्नु त युनिफर्म लगाएर आफ्नो स्वास्नीलाई हानिदियो। त्यो काम गर्ने हो भने हतियार भिर्नै भोलि हतियार दिनु नै अनुपयुक्त भन्ने भयो नि त। तपाईँ हतियारलाई दुरुपयोग गर्न थाल्यो भनेदेखि त उसको हातमा त ज्यान हुन्छ, जतिसुकै बेला त्यसलाई पकडिदिने हो भनेदेखि त अनि त्यसको घातक परिणाम आएन। यो सबको सन्दर्भमा लोकतन्त्रलाई हेरिनुपर्छ र त्यसरी नहेरिएको हुनाले पुनर्भाष्य गरिनुपर्छ। पुनर्भाष्य गरिनुपर्छ भन्ने सन्देश नै कतिौँ प्रजातन्त्र दिवस अरे हो, 74औँ प्रजातन्त्र दिवसको अरू सब गफ हो क्या।
74औँ।
यस्ता राजाका सम्बोधन, यी नेताहरूका टुनीखेलका भाषण, यिनीहरूले दिने तकमा त सबै घिनाउन थाले त आजभोलि। 1000 जनालाई पनि तकमा हुन्छ भन्न थाले त मान्छेहरू। मैले जीवनमा एउटा पनि तकमा पाइनँ, म कहिले लिँदा पनि लिँदिनँ त्यो तकमा। के काम छ त्यसको भने? कुनै पद अवसरको पनि के अर्थ भयो? तपाईँ छोरी बुहारी स्वास्नी पैसामा बजारमा पद किन्न पाउनु, त्यो पदको कुनै गरिमा हुन्छ? लोकतन्त्र भनेको त गरिमाशाली हुनु पर्यो। ओहो, भारतमा चाहिँ अस्ति एलके आडवाणीले चाहिँ के भारत रत्न पाए, आहा कत्रो एउटा, त्यसपछि अरू पनि दुई तिनजनालाई दिए। त त्यो चुनावी कुरा हो भनेर मान्छेले चाहिँ प्रश्न उठाए। एकचोटि एउटा तकमा पाइसकेपछि सिङ्गो राष्ट्र चाहिँ झुक्नुपर्छ।
तब तकमक। यहाँ त अब 1000 जना 1400 जनालाई चाहिँ नेपाल तारा दिन्छन्, के काम छ त्यसको? त्यो लोकतन्त्र हुँदैन। त्यस कारण पुनर्भाष्य गरिनुपर्छ भन्ने मैले कुरा झिकेको चाहिँ त्यहाँ हो।
अब यो लोकतन्त्र सुदृढीकरणमा दलीय आन्तरिक प्रजातन्त्र र त्यसको व्यवस्थापन पनि जोडिएला। अहिले काङ्ग्रेसले महाधिवेशन सुरु गर्दैछ, उसको यो काङ्ग्रेस महासमिति बैठक जुन छ त्यो काङ्ग्रेस महासमितिले त्यस्तो केही लिएर आउँछ त्यो, किनभने राजनीतिक दल र तिनीहरूबाट नै यो लोकतन्त्र अगाडि बढ्ने भएको भएर, अथवा त्यस्तो केही हुँदैन, यसो प्रक्रिया पुरा गर्दैछन् डाक्टर साहब?
अब त्यो त प्रक्रिया नै हो, कर्मकाण्ड नै हो, त्यसमा दुई मात्रै भएन। तर चाहिँ त्यो नेपाली काङ्ग्रेसको त्यो सम्मेलनमा जाँदै गरेका मेरा धनकुटाका मित्र आनन्द सन्तोषी राई चाहिँ यो टोपी लाएर त्यता जाँदै रहेछन्। मैले पनि तपाईँहरूले त यो टोपीकै हुर्मत लिनुभयो, तपाईँ यो टोपी लाएर त्यहाँ नजानुहोस्, मेरो टोपी लाएर जानुहोस्, यसले नयाँ ओज दिन्छ कि भनेर मेरो पहेँलो टोपी उहाँलाई लगाइदिएँ, कालो टोपी लाएर चाहिँ म यहाँ आइरहेको छु। यो चाहिँ विरोधको बिम्ब हो यो
यो टोपी आनन्द सन्तोषी राईको पर्यो।
आनन्द सन्तोषी राईले, किन मलाई तपाईँ यो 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 तपाईँ यसको चाहिँ ओज तपाईँहरूले धान्नुभएको छैन, यो टोपी लाएर त्यहाँ नजानुहोस्, यो प्रजातन्त्रको हुर्मत हुन्छ, मेरो टोपी लाएर जानुहोस् बाबु भनेर मेरो पहेँलो टोपी चाहिँ उहाँलाई लगाइदिएँ, उहाँको कालो टोपी चाहिँ मैले लगाइराखेको छु। यो विरोधको बिम्ब भएको हुनाले नेपाली काङ्ग्रेसको त्यस सम्मेलनभित्र हुने अलोकतान्त्रिक र कर्मकाण्डीय जुन प्रवृत्तिहरूको विरुद्धको बिम्बको रूपमा मैले यो टोपी लगाइरहेको छु आज। तपाईँले सन्दर्भवश यो कुरा झिकी पनि हाल्नुभयो, मैले त्यो कुरा भन्ने मौका पनि पाएँ। म त्यहाँ आशावादी छैन, त्यो कर्मकाण्डीय हुन्छ, त्यहाँ खालि गुट उपगुटका कुराहरू हुन्छन्, तैँले पाइस् मैले पाइनँ वाला कुरा हुन्छन्, त्यो लोकतन्त्रसँग जोडिँदैन। लोकतन्त्र भनेको चाहिँ जनताको जीवन पद्धतिसँग जोडिनु पर्यो, त्यसपछि मात्रै उसले लोकतन्त्रलाई ओन गर्छ। खबरदार मेरो लोकतन्त्रलाई चलाउलास्। अब अहिले यहीँ पनि राजा के भन्छन् नि, यहाँ कारण त्यो हो नि त। हिजो 17 सालमा पनि घिउकै बत्ती, 7 सालमा पनि घिउकै बत्ती, भेडा जनता भन्थे नि गणेश मानसिंहले, कारण त्यो थियो। जनताले किन चाहिँ 7 को र 17 सालकोलाई समान रूपमा घिउको बत्ती बाले भन्ने कुरा अब गणेश मानले बुझिदिन सकेनन्। अब अहिले आएर ऊ हेर्नु न बाल मन्दिर काण्ड, अब यिनीहरू जम्मै बालुवाटारमा झुम्मिए होइन, अब यिनीहरू बाँसबाडीमा झुम्मिए, तर यिनीहरू बाल मन्दिर त भन्दैनन् नि, किन बाल मन्दिरमा त आफै गणेशमानको परिवार जोडिएको छ नि त। यस्तो पनि लोकतन्त्र हुन्छ? लोकतन्त्र त समान हुनु पऱ्यो नि, विधिको शासन त जम्मैलाई लाग्नु पऱ्यो। ऊ हाम्रो गगन थापाले नै भन्दै थिए, अब त्यो वीरगन्जको सन्दर्भमा दुईवटा स्वास्नी लिएर बसेको रहेछ, त्यो नागरिकता दिने बेलामा मात्रै त्यो कुरा एक्सपोज, त्यस्तो पनि लोकतन्त्र हुन्छ? लोकतन्त्र त पारदर्शी हुनु पऱ्यो। म भन्छु नि 4-5वटा कुरा लोकतन्त्रसँग जोडिन्छन्, त्यसमा एउटा कुरा पारदर्शिता हुन्छ र चाहिँ योग्यताक्रमको कुरा त्यहाँ अनिवार्य हुन्छ। त्यो भएन भने जवाफदेहिता। अब जुन प्रश्न आयो नि त त्यहाँ वीरगन्जको नगरपालिकाको मेयरको हकमा, उसले त त्यसको जवाफदेहिता लिनुपर्छ, he must resign. तर उसलाई हतकडी नलगाउँदासम्म राजीनामाको, अझ जेलमा पुगेपछि पनि राजीनामा नदिने होला। अब त्यस्तो छ, अनि त्यो कसरी लोकतन्त्र हुन्छ त? अब लोकतन्त्र होइन भनौँ भने जनताबाट निर्वाचित भएर आएको छ, हो भनौँ भने यस्तो आचरण गर्छ, यसको त केही पनि दबाई छैन नि। त्यस कारण पुनर्भाष्य मैले भनेको चाहिँ त्यहाँ हो।
डाक्टर साहब अन्तिममा छौँ, अब यी तमाम कुराहरूको पुनर्वास्य कसरी सम्भावना छ त?
अब यसको दुईवटा विधि छ, मैले भनेको छु नि त। एउटा कि चाहिँ जनविद्रोहबाट श्रीलङ्काको बाटो यिनीहरूलाई चाहिँ किनारा लगाइदिनु पर्यो, कि जनप्रतिनिधित्वको बाटो हामीले सही प्रतिनिधिहरू छान्नु पर्यो। अर्को त केही पनि पाएको छैन। अब तोडमोड हत्या हिंसा हामी भन्न सक्दैनौँ। अब अन्यथा यिनीहरू चाहिँ त्यहाँबाट चाहिँ पछि हट्दैनन्। अब प्रचण्डको अहिले नै हेर्नु हो, अब अघि पनि भनियो ओली विरुद्ध क्याम्पेन गर्छन्, ओलीकै आशीर्वादबाट प्रधानमन्त्री हुन्छन्, हनिमुन मनाएको छैन फिर्कौली हुन्छन्, लाजघिन केही छैन, यो के हो भने यहाँ गर्छन्। यही सबभन्दा राम्रो लोकतन्त्र हो, हामीलाई जनयुद्धले त्यो सिकाएको हो र। तल कार्यकर्ता दासत्वको पङ्क्ति बसेको हुन्छ, ताली लगाउँछ, कमरेडले जे गरे पनि हाम्रो गौरवशाली पार्टी भनिदिन्छ, कुरा सिद्धो। यो त ठगी हो नि त।
अहिले ठाउँ ठाउँमा जुन खालको यो कालो मोसो एउटा अभियानै जस्तो हिसाबले चल्यो नि डाक्टर साहब, कहिले कता कहिले कता कहिले कता जाने, कालो मोसो फ्याट्ट दल्ने भाग्ने, के देखाउन खोजिएको जस्तो देखियो डाक्टर साहब?
होइन, त्यो त जहिले पनि अयोग्यताले अनास्था जन्माउँछ र अनास्था चाहिँ अराजकतामा जान्छ, अराजकता आतङ्कमा उक्लिन्छ। मैले भनेको छु नि त, अयोग्यताले गर्दा मानिसमा एक किसिमको वितृष्णा छ, घृणाभाव छ, फटा आयो बेइमान आयो भन्ने छ, न्याय पाउँदैन। त्यही यातायात व्यवस्था विभाग, तपाईँ आफै गाडी चालक हुनुहुन्छ, यातायात व्यवस्था विभागले एउटा लाइसेन्स दिन 2 वर्ष लाउँछ, लाइसेन्सको अवधि नै सिद्धिसक्छ अरे लाइसेन्स आउँदैन अरे क्या। त्यो हालतमा भइसकेपछि जस्तो त्यो डेरीमा चाहिँ त्यो एउटा त्यो भ्रष्टाचारको कुरा आइरहेको थियो, त्यहाँ कालो मोसोको कुरा भयो, अब वार्ड अध्यक्षसम्मलाई चाहिँ कालो। तर पनि मैले के भनेको छु भने यो चाहिँ अमानवीय हो, यो हिंसात्मक हो। अमानवीय र हिंसालाई चाहिँ कहिले पनि प्रवर्धन गर्न सकिँदैन। अब कानुनी राज्यमा चाहिँ कानुन बमोजिम मात्रै कारवाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो लोकतान्त्रिक मान्यता भएको हुनाले अब यसलाई सराहना त गर्न सकिँदैन, तर त्यो प्रतिक्रिया हो, अयोग्यताको कारणले ल्याएको दुष्परिणाम हो भन्न ठान्छु म चाहिँ।
डाक्टर साहब, जाँदा जाँदै यो त्रिभुवन विश्वविद्यालयका उपकुलपतिका लागि जुन तीनजनाको चाहिँ नि नाम अहिले अब आयो अगाडि, के लाग्यो अब यो हुँदै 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 अब तीनजनाको चाहिँ नि जुन हिसाबले अगाडि आयो?
अब मलाई त यति पनि हुन्छ भन्ने लागेको थिएन, किनभने यो जुन अहिलेको माओवादी नेतृत्व थियो यसलाई नै यताउता गरेर सङ्क्रमणकालीन रूपमा विश्वविद्यालय चलाएर माओवादीले हत्याउने प्रपञ्च हो भन्ने मेरो बुझाइ थियो। कतिपयको बुझाइ त्यो अहिले कार्यवाहक भएको भूषाललाई नै भिसी बनाउने प्रपञ्च हो पनि भन्ने थियो। मलाई चाहिँ भित्र मनबाट के लागेको थियो भने प्रचण्डले कसलाई भिसी बनाउने भन्ने कुरा सेट गरिसकेका छन् र त्यो मान्छे भिसी नभइकन छोड्दैन हुन्छ भन्ने मलाई लागेको थियो। अहिले जो एक नम्बरमा जुन बुढाथोकी भन्ने मान्छे त्यहाँ देखाइएको छ,
चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम अब
मेरो विचारमा त्यो बुढाथोकी भन्ने मान्छे नै भिसी हुन्छन्। तिनको व्यक्तित्व हेर्दाखेरि हुने जस्तो लाग्यो मलाई, किनभने सामान्यतया अलिकति दब्बु खालको, अलिकति डाइनामिजम नभएको मानिसलाई चाहिँ नेतृत्वमा राखेर बलिको बोको बनाउने, जस्तो अहिले तपाईँ यो बालुवाटार लगायतका काण्डहरूमा देख्नुभयो, राजनीतिलाई त उनीहरूले जिउँदै उन्मुक्ति दिए, अब भीम उपाध्यायसम्म जोडिन आइपुगे नि बिचरा। यिनीहरू त चाहिँ भ्रष्टाचारलाई भ्रष्टाचार सहजकर्ता निकाय मात्रै हो नि कर्मचारी भनेको त, भ्रष्ट गर्ने भनेको त, भ्रष्टाचार गर्ने भनेको त राजनीति आफै हो नि त। यस्तो खालको दब्बुलाई उनीहरू त्यहाँ राखेर पदलाई दुरुपयोग गर्ने यिनीहरूको विगत भएको हुनाले एक नम्बर जस्तो अब त्यो केशरजङलाई नै बनायो भने नि कुरा त्यही हो, उसले पनि भ्रष्टाचारको फाइल बोकिसकेको सारा कुरा भन्ने कुरा थियो। त्यो नम्बर 3 को चाहिँ म चिन्दिनँ, मेरो विचारमा एक नम्बरको नै हुन्छन् र प्रचण्डले यो लक्ष्यलाई दिमागमा राखेर नै यो सबै प्रपञ्च गरेको भन्ने प्रथम दृष्टिमा मेरो प्रतिक्रिया त्यो छ। तर त्यो डाक्टर बुढाथोकी भन्ने मान्छेलाई मैले वास्तवमा नचिनेको हुनाले जसलाई चिनिएको छैन त्यो मान्छेलाई बढी विषयवस्तु बनाउनु त्यो न्यायोचित पनि हुँदैन। हेर्दै जाउँ के हुन्छ।
होइन, उहाँहरूको कार्यले आगामी दिनमा चिनाउन सकोस् त्यही कामना गरौँ। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म धन्यवाद सहित आभार व्यक्त।
ल हस्, धन्यवाद।